नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना नमस्कार छ। त्यसपछि आज 2078 साल असार 2 गतेको दिनमा पनि 1 बजेदेखि 2 बजेसम्मको यो ध्यान उपदेश कार्यक्रममा सहभागी हुनुभएका तपाईहरू सम्पूर्ण उपासक उपासिकाहरूलाई म भिक्षु पियरत्नबाट मङ्गलमय शुभकामना दिन चाहन्छु। हामी दिनदिनै छोटो उपदेश सुनेर ध्यान भावना गर्ने यो क्रममा अहिले बिस्तारै बिस्तारै हामी विदर्शना ध्यान बस्ने क्रममा हामी गइरहेका छौँ। त्यो उपदेशहरूको लागि हामी बिस्तारै लागि परेका छौँ भने त्यसै सन्दर्भमा हिजो मैले चाहिँ नि सप्तविशुद्धिको बारे कुरा गरेँ। सप्तविशुद्धिको बारेमा मैले छलफल गर्न, व्याख्या गर्न सुरु गरेको थिएँ। सप्तविशुद्धि फेरि एकपटक हामी याद गर्ने हो भनेदेखि यसरी छ सप्तविशुद्धि। एउटा शील विशुद्धि, दोस्रो चित्त विशुद्धि, तेस्रो दृष्टि विशुद्धि, चौथो काङ्खा वितरण विशुद्धि, पाँचौँ मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि, छैठौँ प्रतिपदा ज्ञान दर्शन विशुद्धि, 7 नम्बरको ज्ञान दर्शन विशुद्धि भनेर चाहिँ नि यी 7 प्रकारका विशुद्धिहरूलाई चाहिँ नि सप्तविशुद्धि भनेर भनिन्छ। यो एउटा एउटा तह तहबाट जानुपर्ने, विशुद्धि ज्ञान प्राप्त गर्नलाई एउटा एउटा तहबाट चाहिँ नि शुद्ध हुनुपर्ने कारण हो। अब हामी हिजो हामीले शील विशुद्धिको बारे कुरा गर्यौँ। शील भनेको नै शारीरिक र मानसिक, सरी, शारीरिक र वाचसिकद्वारा हुने जति पनि गलतहरू हुन्छन् ती सबै चिजहरूलाई सुधार गर्ने, शुद्ध पार्ने लाई नै शील विशुद्धि भनेर भनिएको हो। त्यसै गरी कर्तव्य पुरा नगर्ने व्यक्तिले शील पुरा गरेको हुँदैन भनेर पनि मैले भने। यही शील चाहिँ नि गृहस्थ शील र प्रव्रज्या शील भनेर दुई प्रकारका शील छ, मुख्य रूपमा दुई प्रकारका शील छन् भनेर पनि भने। गृहस्थ जिन्दगीको लागि, गृहस्थ जिन्दगी सफल पार्नको लागि भनेर चाहिँ नि कर्तव्यहरू, गर्नुपर्ने कर्तव्यहरूबारे चाहिँ भगवान बुद्धले सिंगालवाद सूत्र, व्याघ्रपज्ज सूत्र अथवा दीघजान सूत्र भनेर पनि भनिन्छ। त्यसलाई पराभव सूत्र, वज्र सूत्र जस्ता सूत्रहरूमा चाहिँ नि गृहस्थ जिन्दगी बिताउनको लागि विनय अथवा शील चाहिँ नि यसरी देशना गर्नुभएको छ भने प्रव्रज्या शील, प्रव्रज्या दुई प्रकारका छन्, श्रामणेर प्रव्रज्या र उपसम्पदा प्रव्रज्या। श्रामणेर प्रव्रज्याको लागि दशशील र उपसम्पदा प्रव्रज्याहरूको लागि प्रातिमोक्ष र संवरशील भनेर चाहिँ छ। अनि जुन ठाउँमा शील छ त्यो ठाउँमा प्रज्ञा छ, जुन ठाउँमा प्रज्ञा छ त्यो ठाउँमा शील पनि छ भन्ने बारे यो मैले आज संक्षिप्तमा अलिकति तपाईहरूलाई याद दिलाउनको लागि भने आज चाहिँ नि हामी कुरा गर्नलाई चाहिँ नि यो जुन दोस्रो विशुद्धि हो, चित्त विशुद्धिमा हामी लाग्दछौँ। जब हाम्रो शील शुद्ध हुन्छ, जब हामीले कमसे कम पञ्चशीललाई नटुटाइकन पालना गरेर लान्छ, तब हाम्रो शील शुद्ध हुन्छ। हाम्रो मन र वचन र शरीरबाट हुने गलत चिजहरू हुँदैन। जब वचन र शरीरबाट हुने गलत चिजहरू नभइसकेपछि कठोर पापहरू हुँदैन, कठोर अकुशलहरू हुँदैन। किनकि मनले त सोच्ने मात्र हो, मनले त सोच्ने मात्र हो।
त्यो सोचेको, मनले सोचेको चिजलाई क्रियान्वयन गर्ने नै केले हो? शरीर र वचनले। यदि शरीर र वचन नै हामीले शरीर र वचनलाई नै हामीले संवर गरिसक्यो भने, संयम गरिसक्यो भने यो शीलद्वारा त्यसपछि हामीले गर्ने अकुशलहरू चाहिँ नि धेरै कम भइसकेको हुन्छ। यदि हामीले गर्ने अकुशलहरू, पापहरू धेरै कम भइसकेपछि अब गर्ने हैन यो त्यसपछि गर्ने अकुशल पाप चाहिँ केले गरिन्छ त भन्दाखेरि मनले गरिन्छ। यदि शरीरले र वचनद्वारा चाहिँ नि पापहरू अकुशलहरू नगरिसकेपछि त्यसपछि मनले चाहिँ नि अकुशल कर्महरू गर्ने हुन्छ। मनले गर्ने अकुशल कर्महरूलाई बचाउनको लागि नै हो चित्त विशुद्धि भन्ने दोस्रो काण्ड यहाँ देखाएको। तसर्थ अब हेरौँ हामी चित्त विशुद्धि भनेको के हो। मानसिक गलतीहरूबाट मुक्त हुनु नै चित्त विशुद्धि हो है, जुन कि समाधिले गरिन्छ। चित्त विशुद्धि भनेको मनले गर्ने हैन मानसिक गलतहरू, मनले गर्ने गल्तीहरू, मनले गर्ने पाप क्रियाहरूबाट मुक्त हुनको लागि नै चित्त विशुद्धि भनेर भनिएको हो। जुन यो चित्त विशुद्धि त्यो हामीले शील पालना गरेर हैन, शीलहरू पालना गरेर चाहिँ यो चित्त विशुद्धि हुन सकिँदैन। शीलहरू मैले हिजो नै भनिसकेको थिएँ, शीलहरू अघि पनि भने, शीलहरू पालना गरेर शरीर र वचनद्वारा गर्ने अकुशलहरूलाई रोक्ने मात्र गर्छ। शरीर र वचनले गर्ने अकुशलहरूद्वारा अकुशलहरू चाहिँ नि शुद्ध हुने मात्र हुन्छ शीलले। अब यहाँ चित्त विशुद्धिले के हुन्छ त? मनले गर्ने गल्तीहरूबाट पनि मुक्त हुन सकिन्छ भने अब यो मनले हुने गल्तीहरूबाट मुक्त हुने चाहिँ के गरेर हो त भन्दाखेरि मन एकाग्र गरेर, समाधि बढाएर, समथ ध्यान भावना गरेर। जब हामीले समाधि अथवा समथ अथवा एकाग्रता गर्ने ध्यान बस्छौँ, त्यो एकाग्र गर्ने ध्यान भनेको नै एउटा कुशल कार्य हो। त्यो मन एकाग्र गर्ने जुन ध्यान छ, समथ ध्यान भनेर भनिन्छ, त्यो समथ ध्यान भनेर भनेको नराम्रो चिजमा मन एकाग्र गरेर अकुशल चेतनाहरूमा मन एकाग्र गरेर गर्ने ध्यानलाई समथ भनेर भनिँदैन। राम्रो कुशल चिजहरूमा मन एकाग्र गरेर बस्ने ध्यानलाई मात्र समथ अथवा समाधि भनेर भनिन्छ। अब यो समथ अथवा समाधि भन्ने ध्यान भगवान बुद्धको पालामा पनि 40 प्रकारका ध्यानहरू थिए। समथ ध्यान नै हो त्यो सबै। यहाँ मैले 40 प्रकारका ध्यान कसरी हुन्छ भन्ने चाहिँ मैले देखाइरहेको छु। दश कसिन भनेर भनिन्छ। दश कसिन भनेर भनेको अब यहाँ नील, पीत, लोहित, ओदात भनेर चाहिँ नि यो कलरहरू हो। यी कलरहरूलाई चाहिँ नि कलरहरूमा हेरिराख्ने हैन, त्यही हेरेर त्यही कण्ठ गर्ने, त्यही हेरेर आँखाले हेरेर नै त्यसैमा मात्र हेरिराख्ने, अरू केही विचारधाराहरूले आउने होइन, त्यहीमा हेरेर बस्ने, त्यसलाई कसिन भनेर भनिन्छ। अब यसको बारे पनि तपाईँहरूलाई चाहिन्छ भने म अर्कै दिनमा यो चाहिँ नि सबै चाहिँ नि म देखाउँला हैन, तपाईँहरूले रिक्वेस्ट गर्नुभयो भने। अनि दश अशुभ भनेर भनेको चाहिँ नि, दश अशुभ भनेको चाहिँ नि मृतदेह लाई चाहिँ नि 10 ठाउँमा विभाजन गरेर यो मृतदेह यस्तो हुन्छ, यो अलिकति अलि दिन गइसकेपछि यस्तो हुन्छ, यो अलि दिन गइसकेपछि यस्तो हुन्छ भन्दा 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 गर्दा गर्दै गर्दा गर्दै जुन त्यो मृतदेह छ त्यो मृतदेह हाम्रो शरीरमा भएको यो छालाहरू सबै गएर जब यो हाम्रो शरीर मृत देह चाहिँ नि भस्म भएर जान्छ, त्यो पृथ्वीमा सबै भस्म भएर जान्छ, त्यो सम्मको अशुभ चिजलाई चाहिँ नि हेर्नु नै दश अशुभ भनेर भनिएको हो। अनि यसमा पनि अब यो 10वटा कारणहरू छुट्टै छुट्टै छ। सुन्निएको, सबभन्दा पहिला सुन्निएको हुन्छ, त्यसपछि त्यो मृतदेह चाहिँ नि एक दुई दिन राखेपछि त्यो मृतदेह सुनेर आउँछ। त्यसपछि अरू एक हप्ता जति रहँदाखेरि त्यो मृतदेह अलि निलो भएर आउँछ, कालो न कालो निलो न निलो भएर आउँछ। त्यो निलो कालो भइसकेको त्यो त्यसलाई हेरेर अशुभलाई चाहिँ नि स्मृति गर्ने, स्मरण गर्ने, हैन। त्यसरी अझ पनि त्यो अझै एक दुई हप्ता गइसकेपछि त्यो मृतदेहमा बिस्तारै बिस्तारै छुट्टिएर आउँछ। यो हाम्रो छाला जुन छ सबै जोडिएको छाला छ, तर मृतदेहमा त्यो सबै मरिसकेको शरीरमा यो छालाहरू सबै छुटिएर छुटिएर आउँछ, सानो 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 गरेर छुटिएर आउने हुन्छ। त्यो अशुभलाई हेर्ने। त्यसरी छुटिएर आएको यो छाला अझ अलिकति पुरानो भयो भने यसमा प्वाल परिन्छ, किराहरूले खाएको जस्तो हुन्छ, किराहरूले खाएर पनि आउँछ, किराहरूले खाएर नै त्यो प्वाल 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 परेर आउँछ। प्वाल प्वाल परेको त्यो यो हाम्रो शरीर अझ पनि छुट्टिएर जान्छ। यस्तो यस्तो सबै हेर्ने, हैन, त्यो मनन गर्ने, त्यसलाई भन्छ अशुभ भनेर, दश अशुभ भनेर भनिएको हो। त्यसपछि तेस्रो नम्बरमा दश अनुस्सति भनेर राखेको छु। अनुस्सति भनेको अनुस्मरण गर्नु भनेको हो। जुन चिजलाई एउटा कुनै न कुनै एउटा चिज लिएर त्यो चिजको पछि पछि लाग्नुलाई अनुसरण गर्नु भनेर भनिन्छ। अब दश अनुस्सतिमा चाहिँ नि बुद्धानुस्सति, धम्मानुस्सति, सङ्घानुस्सति गर्दै अरू पनि अनुस्सतिहरू छन्, मलाई चाहिँ अहिले याद भएन। त्यसैले तपाईँहरूलाई पछिल्लो समयमा यदि तपाईँहरूको रिक्वेस्ट छ भने यो सबै म मिलाएर ल्याइदिन्छु, होइन। यसरी अनुस्सतिहरू छन्। त्यसपछि चार ब्रह्मविहार भनेर छ, जुन कि चार ब्रह्मविहार भनेर भनेको हामीलाई थाहा छँदैछ, मेत्ता, करुणा, मुदिता, उपेक्षा। यो चारवटामा मन राख्नुलाई चतुर्ब्रह्म विहार भनेर भनिन्छ, चार ब्रह्म विहार भनेर भनिन्छ। चार अरूप्य भनेर भनेको आकिञ्चन्यायतन, नेव संज्ञा ना संज्ञायतन, आकाशानञ्चायतन, विज्ञानञ्चायतन, आकिञ्चन्यायतन, नेव संज्ञा ना संज्ञायतन, जुन कि अरूप ब्रह्मलोकमा जन्म लिन सक्ने जुन ध्यान भावनाहरू छन् त्यसैलाई भनिएको हो। त्यसपछि संज्ञा भनेर छ, यो हाम्रो पर्सेप्सन इङ्ग्लिसमा भन्छ, व्यवस्था। त्यसपछि आउँछ त्यो व्यवस्था भनेको धातु, पृथ्वी, आपो, तेजो, वायु, चारवटा धातुको चाहिँ नि व्यवस्था कसरी यो चाहिँ नि बनिरहेको हो भन्ने बारेमा त्यसरी मन लगाउने, त्यसमा मन एकाग्र गर्ने, यसलाई चाहिँ नि यो व्यवस्था भनेर भनेको। यसरी दश कसिन 10वटा, दश अशुभ 10वटा, दश अनुसति 10वटा, चार ब्रह्मविहार 4वटा, चार अरूप्य 4वटा, संज्ञा एउटा र व्यवस्था एउटा गरेर यो सबै चाहिँ गरेर चाहिँ 40वटा हुन्छन्। यो 40 प्रकारका ध्यानहरूलाई समथ ध्यान भनेर भनिन्छ। यो 40वटा ध्यानहरूले चाहिँ नि गर्ने एउटै काम हो, के हो त? मनलाई एकाग्र गर्ने काम हो। दश कसिनले प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, ध्यान चारैवटामा हामी पुग्न सक्छौँ दश कसिनद्वारा। दश अशुभद्वारा प्रथम ध्यानसम्म मात्र पुग्न सकिन्छौँ। अरूहरूद्वारा, अरू सबैद्वारा चारैवटा ध्यानसम्म हामी चाहिँ नि मन एकाग्र गर्यो भने चारैवटा ध्यानमा हामी पुग्न सक्छौँ है। यसरी चाहिँ नि यो ध्यानहरूमा पुग्ने भनेको मैले अस्ति नै भनिसकेँ, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, यो चारैवटा ध्यानहरूमा पुग्नु भनेको धर्मावबोध गर्नु होइन। यो चारैवटा ध्यानहरूमा पुग्नु भनेको, त्यो चारैवटा ध्यानहरूमा पुगेपछि हामी बरु ब्रह्मलोकमा जन्म लिन सक्छौँ। कल्पौँ कल्पसम्म आयु चाहिँ नि हामीले ब्रह्मा भएर नै बसिरहन सक्छौँ। त्यो कल्पौँ कल्प भनेपछि त कहिलेकाहीँ बुद्धहरू नै 5-6 जना बुद्धहरू चाहिँ नि जन्मेर पनि उहाँहरूको बुद्ध शासन पनि लोप भएर पनि गइसकेको अवस्था पनि हुनसक्छ। तपाईँहरूलाई याद छ कि है, एउटा सानो अब यही कल्पको बारेमा ब्रह्माको बारेमा कुरा आउँदाखेरि एउटा सानो कथा एउटा भन्छु तपाईँहरूलाई। भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नु भइसकेपछि उहाँले हेर्नुभयो, अब यो मैले जुन प्राप्त गरेको धर्म छ, यो धर्म धेरै गम्भीरको धर्म छ। यो गम्भीरको धर्म मैले कसलाई चाहिँ नि देशना गरौँ भनेर हेर्दाखेरि कोही पनि छैन जस्तो देखेपछि भगवान बुद्ध निराश हुनुहुन्छ। निराश भएको बेलामा सहमपति ब्रह्मा एकजना आएर चाहिँ भगवान बुद्धलाई प्रार्थना गर्नुहुन्छ, भगवान शास्ता तपाईँ यसरी निराश नहुनुहोस्। यो संसारमा यसरी नै 40 प्रकारका कर्मस्थानहरू लिएर 40 प्रकारका समथ ध्यान बसेर मनलाई चाहिँ नि एकाग्र गरेका व्यक्तिहरू धेरै छन्। तपाईँको सानो उपदेशद्वारा उनीहरू धर्मावबोध गर्न सकिन्छन्। तपाईँको कोही कोही व्यक्तिहरू छन्, अलि थोरै अलि धेरै धर्मदेशना सुन्यो भने उहाँहरू धर्मावबोध गर्ने व्यक्तिहरू छन् यो संसारमा भनेर चाहिँ नि सहमपति ब्राह्मण चाहिँ नि जानुहुन्छ ब्रह्म आफ्नै ब्रह्मलोकमा। त्यसपछि भगवान बुद्धले ए सहमपति ब्रह्माले भनेको कुरा पनि सही हो भनेर उहाँले चाहिँ नि सहमपति ब्राह्मण जाँदैन होला, त्यो बेलामा जाँदैन थियो। अनि भगवान बुद्धले यसो सोच्नुहुन्छ, म बोधिसत्व भएको बेलामा मलाई ध्यानको बारे सिकाउनु भएको जुन गुरु थियो, आलार कालाम उद्दक रामपुत्त भन्ने दुईजना गुरुहरू थिए। म यिनीहरूलाई धर्मदेशना गर्नु पर्ला भनेर सोच्दाखेरि एकजना एक हप्ता अगाडि बित्नु भएको थियो भने अर्को एकजना एक दिन अगाडि बित्नु भएको थियो है। त्यसपछि भगवान बुद्धले के भन्नुभयो, उनीहरू दुवैजनालाई देखेर उनीहरू दुवैजना चाहिँ नि मरिसकेको थाहा पाएर भगवान बुद्धले भन्नुभयो, ओहो, यिनीहरू दुईजनालाई धेरै ठुलो हानि भयो भनेर भन्नुभयो। उनीहरू दुवैजना ब्रह्मलोकमा जन्म लिइसकेको थियो। किन उनीहरू दुवैजनाले एकजनाले आकिञ्चन्यायतन विज्ञानञ्चायतन आकाशानञ्चायतन तिनवटा ध्यानहरू, तिनवटा ध्यानहरू, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान गर्दै अरूप ब्रह्मलोकमा जन्म लिने ध्यानहरूसम्म उनीहरूले चाहिँ नि ध्यान प्राप्त गरिसकेका व्यक्तिहरू थिए। अर्को एकजना नेव संज्ञा नासंज्ञा यतना आलार कालामा भन्ने त्यो गुरु चाहिँ नि, त्यो व्यक्ति चाहिँ नि झन् अझ नेव संज्ञा नासंज्ञायतन ब्रह्मलोकहरूमा सबभन्दा ठुलो ब्रह्मलोकमा जन्म लिन पाउने त्यो ध्यान पनि गरिसकेको थियो। उहाँहरू ब्रह्मलोकमा जन्म लियो, अरूपावचर ब्रह्मलोकमा जन्म लियो, जबकि अरूपावचर ब्रह्मलोक भनेको रूप नै नहुने ब्रह्मलोक, रूपै छैन भने, कानै छैन भने भगवान बुद्धको धर्मदेशना कसरी सुन्छ? कान भनेको त एउटा रूप हो नि, यो शरीर भनेको त एउटा रूप हो नि। यो रूपै नभएको ठाउँमा जन्म लिइसकेपछि भगवान बुद्धको धर्म कसरी सुनिन्छ? त्यसैले भगवान बुद्धले भन्नुभयो उनीहरूलाई धेरै ठुलो हानि भयो भनेर भन्नुभएको थियो। अब उनीहरू कहिले फेरि मनुष्य लोकमा जन्म लिन्छ भन्नै सक्दैन। कल्पौँ कल्पपछि अब भगवान, अब गौतम भगवान बुद्धको शासन सकिएर पनि मैत्री भगवान बुद्ध जन्म लिनु हुँदाखेरि पनि उहाँहरू चाहिँ नि जन्म लिन सक्ने अवस्था छ कि छैन पनि थाहा छैन।
त्यस्तो हुन्छ। हामी पनि यदि ब्रह्मलोकमा जन्म लिन सक्यौँ भने, तर ब्रह्मलोकमा चाहिँ नि सुखै सुख हुन्छ, दुःख भनेको थोपै हुँदैन है। ब्रह्मलोकमा जन्म लियो भने पनि फेरि पनि मनुष्यलोकमा जन्म लिनुपर्ने अवस्था आउँछ, नआउने चाहिँ होइन है। त्यसैले यो जुन 40 प्रकारका समथ ध्यानहरू थिए, यी 40 प्रकारका समथ ध्यानहरू लाभ गरेका व्यक्तिहरू भगवान बुद्धको पालामा पनि थिए, नभएको होइन। यो 40 प्रकारका ध्यानहरूद्वारा चाहिँ नि चित्तलाई चाहिँ नि बरु विशुद्धि गरेर राख्न सक्छ, चित्त शुद्ध पार्न सक्छ। यो 40वटा धर्म ध्यानहरूले चाहिँ नि चित्त विशुद्धि गर्न सकिन्छ, मनलाई एकाग्र गर्न सकिन्छ, मनद्वारा हुने अकुशल धर्महरू, मनद्वारा हुने अकुशल चिजहरूलाई चाहिँ नि हटाउन चाहिँ सकिन्छ है। अब हामी यसमा बिस्तारै बिस्तारै लागौँ है। मैले अब चित्त विशुद्धिको बारे कुरा गर्दै जाँदाखेरि हामीले चित्त विशुद्धि, मन चाहिँ नि शुद्ध गर्नुपर्ने के किन त भन्दाखेरि, मन शुद्ध गर्नुपर्ने किन त भन्दाखेरि शुद्ध नभएको मन एकाग्र हुँदैन। एकाग्र नभएको मनले नाम रूप धर्महरू बुझ्न सकिन्न है। राम्ररी सुन्नुहोस्, यो मैले जुन भन्दैछु यस्तो चिजहरू राम्ररी सुन्नुपर्छ। अब चाहिँ हिजो अस्ति जुन भनेका, हिजो अस्ति न जुन मैले भनेको थियो त्यो शीलको बारे, ध्यान बस्दाखेरि यस्तो यस्तो बाधाहरू आउँछ भनेर भनेको थिएँ। त्यो भनेकोहरू चाहिँ नि अब तपाईँहरू यताउति कामहरू गर्दा गर्दै, चिया स्या पिउँदै यताउति गर्दै पनि सुने पनि केही फरक पर्दैन। हिजोसम्मको शीलसम्म चाहिँ नि केही फरक पर्दैन। तर अब जब चित्त विशुद्धिको पाला आयो, यो चित्त विशुद्धिबाट चाहिँ नि उता जानलाई तपाईँले आज यो धर्म बुझ्नु भएन भने भोलिको काम गर्न सकिँदैन, भोलिको कुरालाई, भोलिको धर्मदेशना बुझ्न सकिन्न। आजको धर्मदेशना, आजको यो देशना तपाईँहरूले बुझ्नु हुँदैन भने भोलिको चाहिँ झन् बुझ्दैन है। त्यसैले अब बिस्तारै बिस्तारै यो विदर्शनामा जाँदाखेरि बिस्तारै बिस्तारै गहिरो भएर आउँछ कि, जसरी कि समुद्रमा जाँदाखेरि पाइला पाइला, एक पाइला, दुई पाइला, तिन पाइला, चार पाइला गर्दै गर्दै अगाडि समुद्रमा भित्रभित्र जाँदाखेरि बिस्तारै बिस्तारै समुद्र गहिरो भएर आउने चाहिँ यो धर्म उपदेशहरू पनि जब हामी विपश्यनामा जान्छौँ तब बिस्तारै बिस्तारै गहिरो भएर आउँछ। अनि त्यो गहिरो भएर आउने चिजमा चाहिँ नि जब तपाईँहरू ध्यान दिएर हेर्नु भएन भने, ध्यान दिएर सुन्नु भएन भने त्यो गहिरोमा डुबिन्छ कि। बिस्तारै बिस्तारै समुद्रमा पनि बिस्तारै बिस्तारै माथि माथि अलि लहर आइरहने ठाउँमा हामी बिस्तारै बिस्तारै त्यो स्विमिङ खेल्न जान्यो भने मात्र हामी उता जान सक्छौँ नि, गहिरो ठाउँमा जान सक्छौँ नि, हैन? पहिला अगाडि नै स्विमिङ खेल्न जानु पर्यो, त्यसपछि मात्र गहिरो ठाउँमा जान सक्नु पर्यो। त्यसैले अहिले नै राम्ररी सुन्नु भएन भने गहिरो ठाउँमा जाँदाखेरि के पनि बुझ्नु हुँदैन है। त्यसैले राम्ररी सुन्नुहोस्, राम्ररी बुझ्नुहोस्। जस्तै कि हामी सपोज हामी सबैजनाले, मेरो विचारमा सबैजना, हामी सबैजना चाहिँ नि बसमा भए पनि बसेका छौँ है। बसमा, कारमा, गाडीमा, बाइकमा, जेमा भए पनि बसेर गएका छौँ हामी। त्यसरी बसेर जाँदाखेरि अगाडि नहेरिकन साइडमा हेरेर गयो भने के हुन्छ? साइडमा हेरेर गयो भने के हुन्छ? त्यो साइडमा देख्ने जुन रूपहरू छन् ती सबै रूपहरू पछाडि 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 जान्छ। त्यो पनि कति स्पिडले जान्छ, स्वाट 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 गइरहेको हुन्छ। त्यो स्पिड हामीले देख्नै सक्दैन। त्यो जस्तै हो हाम्रो यो मनको, मनले लिने विचारधाराहरू पनि त्यस्तै हो। यदि हामीले हाम्रो मनलाई शुद्ध नपारिकन, एकाग्र नगरिकन बस्यौँ भने, शुद्ध नभएको मन, एकाग्र नभएको मनले त्यो चाँडै गएको चिजलाई देख्न सकिन्न। जब त्यसरी चाँडै गइरहेको चिजलाई देख्न सकिँदैन तब नाम रूप, नाम रूप भनेको यति स्पिडले, त्यो नाम र रूपको स्वभाव यति स्पिडको छ कि यो गाडीमा जाँदाखेरि 60 70 80 स्पिडको जाँदाखेरि त्यो स्पिडभन्दा पनि कैयौँ गुणा स्पिड छ मनको स्पिड भने। त्यो मनको स्पिडलाई हेर्नको लागि मन एकाग्र भएको मन चाहिहाल्छ, नभए सकिँदैन है। त्यसैले चाहिँ नि म यो चित्त विशुद्धिको लागि यति धेरै भनिरहेको एउटै कारण हो, किन त भन्दाखेरि राम्ररी तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। यदि ध्यान दिएर सुन्नु भएन भने सकिँदैन। यदि ध्यान दिएर नसुनेमा, यदि यो चित्त विशुद्धिको बारे तपाईँहरूले बुझ्न गाह्रो भएमा यहाँबाट उता जाने दिट्ठी विशुद्धिहरू, कङ्खा वितरण विशुद्धिहरू, त्यो चिजहरू बुझ्न सकिँदैन। त्यसैले मन एकाग्र गर्न, मनलाई शुद्ध पार्न के गर्नुपर्छ त भनेको कुरा चाहिँ नि हामी आज गर्नेछौँ। अब मेरो विचारमा अब 1:30 पनि भइहाल्यो है। यो चाहिँ नि मैले तपाईँहरूलाई अलिकति सरसर्ती मात्र भन्छु। खासै आजको यो चित्त विशुद्धि बुद्धानुस्मृति भावनाको बारेमा म तपाईँहरूलाई भन्न चाहन्छु होइन। यो बुद्धानुस्मृति भावना चाहिँ नि हामीले यो भन्ने भन्दा गर्ने हो कि, भन्ने भन्दा गर्ने हो। त्यसैले चाहिँ नि अलि लामै कुरा गरिराखेको हो। यो म चाहिँ नि यो सरसर्ती सुरुमा भन्छु, पढेर ल्याउँछु, त्यसपछि हामी यो बुद्धानुस्मृति चाहिँ नि भावना चाहिँ नि गरौँ है। बुद्धानुस्मृति भावना गर्ने, यसलाई पढ्ने अथवा मैले तपाईँहरूलाई सुर्र भनेर ल्याउने, यो चाहिँ नि बुझाउने चिज होइन, यो चाहिँ नि हामी गर्ने चिज हो अहिले है। बुद्धानुस्मृति भावना कसरी गर्ने? पलेटी मारेर बस्ने है। पलेटी मारेर बस्नुहोस्, ढाड सिधा राख्नुहोस्, त्यो आनापानसति ध्यान जसरी गर्ने हो त्यसरी नै बस्ने। बायाँ हातको माथि दायाँ हात राखेर यो बुढी औँला ट्याक्क जोड्ने। त्यसरी जोडेर आफैलाई एकछिन उपदेश दिने, आफ्नो नाम अगाडि राख्ने। मेरो नाम पियरत्न भयो, तपाईँहरूको नाम आफ्नो त्यहाँनिर राख्ने। पियरत्न, तिमीमा वयोवृद्धता, रोग, मरण आउन अघि चाँडै ध्यान गर्नु। वयोवृद्धता, रोग, मरण, अपाय भन्ने महादुःखबाट मुक्त हुनु छ भने अहिले सानो दुःखलाई सहनु। आफूले आफैलाई यो उपदेश दिइराख्ने है। ध्यान बस्दाखेरि सुरुमा आज हामी गरौँ यो अलिकति। हिजो अस्ति हामी आनापानसति गर्दै आएका थियौँ, आज हामी बुद्धानुस्मृति बसौँ एकछिन होइन, चेन्जेसको लागि होइन। अनि तपाईँहरूलाई यो सजिलो छ कि आनापानसति सजिलो छ त्यो हेर्न सक्नुहुनेछ। आफ्नो नाम अगाडि राखेर पियरत्न, अहिले नि सरी, कहिले नि परिवर्तन नहुने निर्वाण सुख मनपर्छ भने साना सुखहरू त्याग्नु है। अनि त्यसपछि त्यसरी आफूले आफैलाई उपदेश दिइसकेपछि छोटो सानो मिठो मैत्री भावना गर्ने। मेरो इच्छा, मेरो जुन इच्छा छ, यो फेरि तपाईँहरूको अर्को अर्को इच्छा नराख्नु है फेरि यहाँनिर। मेरो जुन यो इच्छा छ, यो इच्छा पुरा होस्, सबैको राम्रा इच्छाहरू पुरा होस्, सबै प्राणीहरू खुसी होस्, हाम्रा आरक्षक देवताहरू खुसी होस् भनेर यसरी एकछिन ध्यान मैत्री भावना पनि गर्ने। त्यसपछि फेरि अधिष्ठान, फेरि एकचोटि त्यसपछि फेरि अधिष्ठान गर्ने। अधिष्ठान कसरी गर्ने त? मेरो आँखा, कान, नाक, मुख, शरीर अक्रिय होस्, क्रिया विरहित होस्। रूप गन्ध, रूप शब्द गन्ध रस स्पर्श भन्ने आरम्भणहरू ममा नआओस्, बुद्धानुस्मृति मात्र मेरो मनमा आओस्, बुद्धारम्भणमा नै मेरो मन रहिरहोस्। यसरी अधिष्ठान गर्ने। अधिष्ठान गरिसकेपछि कसरी त्यसपछि के गर्ने हो त? आफू अगाडि बुद्ध प्रतिमा रहेको झैँ गरेर सोचेर महाकारुणिक भाग्यवान भगवान सम्यक सम्बुद्ध, म तपाईलाई सादर नमस्कार गर्छु। म तपाईको चेला हुँ। तपाईले बताउनु भएको मार्गमा म चल्दछु। मेरो मनको आँखाले देख्ने गरी तपाई मेरो मनमा रहनुहोस्। यसरी बुझ्ने। अहिले बस्नु पर्दैन, म एकछिनमा तपाईँलाई यो सबै ध्यान बस्दा बस्दै नै बिस्तारै भनेर लग्छु। शारीरिक वेदनाहरू आएमा नचल्नुहोस् भनेर भनेको छ। अब आजकल त मच्छरहरू आउँछ है, अनि शारीरिक वेदनाहरू भन्दैमा मच्छरले टोक्यो भने पनि के गर्छ, आथा मच्छरले टोक्यो भने पात्त हुँदैन। हामी हिजो मात्र हामीले के भनेको, शील पुरा गर्नुपर्छ। त्यो पाट्ट मार्यो भने त शीलै पुरा भएन, कसरी चित्तको शुद्ध गर्न सक्छौँ हामी? शीलै शुद्ध नभएपछि कसरी चित्तको शुद्ध गर्ने, हैन? त्यसैले मच्छरहरू आएमा मार्ने होइन। अब हामी यति धेरै रगत छ हामीसँग, अलिकति रगत खाएर गएमा के हुन्छ सोच्ने, त्यसरी होस् जाओस्। हामी भर्खरै त हामीले यहाँ सबै देवताहरूलाई सबैलाई मैत्री गऱ्यौँ, मैत्री गर्दा गर्दै त्यो मच्छरलाई मार्ने भएन, हुँदैन है। त्यसैले त्यसरी मच्छरहरू आयो भने नमार्ने, धपारेर पनि नपठाउने, होस् खाओस् है, छाडिदिने। अनि अलिअलि खुट्टा दुख्ने, ढाड दुख्ने भएर आउँछ। त्यो दुख मैले अघि नै भने, अगाडिको पानामा थियो, के थियो? यदि सुख चाहिन्छ भने, हैन, सुख चाहिन्छ भने, निर्वाण सुख चाहिन्छ भने सानो सानो सुखहरूलाई त्याग हो, त्याग अरे, हैन। यदि साँच्चीकै वयोवृद्ध हुने, रोगी भइरहनु पर्ने यस्ता दुःखहरू साँच्चै दुःख नै हो भनेर यो दुःखहरूमा डराउने हो भने अहिले यो थोरै दुखेको, ढाड दुखेको, खुट्टा दुखेको, टाउको दुखेको, यहाँ चिलाएको, यस्तो दुःख भनेको त सानो दुःख हो नि, होइन र? फेरि फेरि जन्म लिनुपर्ने भनेको त झन् कति ठुलो दुःख हो। जन्म लिएपछि त बुढाबुढी त हुनै पर्यो, कति ठुलो दुःख हो त्यो। फेरि फेरि हुनुपर्ने दुःख भयो नि त्यो त, त्यो सबभन्दा ठुलो दुःख हो। त्यसैले त्यो दुःख सबभन्दा ठुलो दुःख मन पर्दैन हो भने यो सानो सानो दुःखहरूलाई सहन चाहिँ सिक भनेर भनेको छ नि त, होइन? त्यसैले सानो सानो वेदनाहरू आएमा त्यो वेदनाहरूलाई मन नपठाउनुहोस्, ए छाड्नुहोस्। वेदना आउँछ, आए आए आओस् भनेर छाडिदिने। आनापानसतीमा चाहिँ नि त्यो वेदनाहरूलाई नै हेर्ने, बुद्धानुसतीमा चाहिँ त्यो वेदनाहरू छाडिदिने, नसोच्ने त्यसमा है। आनापानसती अथवा विदर्शनामा चाहिँ नि त्यो जुन वेदनाहरू आयो, जुन संवेदनाहरू आयो, त्यो संवेदनाहरूलाई हेर्ने, त्यो संवेदनाहरूको अनित्यतालाई बुझ्ने। तर बुद्धानुस्सति ध्यान बस्दाखेरि त्यो संवेदनाहरू, अरू अरू संवेदनाहरू आयो भने त्यसमा हेरिराख्यो भने त्यो बुद्धानुस्सति होइन फेरि। त्यसैले अरू संवेदनाहरू आएमा त्यसलाई छाडिदिने। त्यसपछि भगवान बुद्धको पुरा शरीरलाई मनन गर्नुहोस्। शरीरलाई मनन गरेर शिरदेखि पैतालासम्म, पैतालादेखि शिरसम्म भगवान बुद्धलाई स्मरण गर्नुहोस् है। अनि त्यसरी गर्नु पनि मिल्छ। अनि अरहङको अर्थ, अरहङ सम्मा सम्बुद्धो भगवा भन्दै पनि त्यसरी पनि बुद्धानुस्सति भावना गर्न मिल्छ। त्यसै गरी भगवान बुद्धको टाउकोदेखि पैतालासम्म, पैतालादेखि टाउकोसम्म हेरेर पनि ध्यान बस्न मिल्छ बुद्धानुस्सति भावना है। त्यसो भए अब यो मैले सरस्वती भनेको मात्र हो। अब चाहिँ हामी यो सरस्वती भनेको चिजमा अभ्यास गरेर हेरौँ।